लौ न नि, यो कान्छीले त हुँदा हुँदा मामा ससुरालाई पो पछि लाएर हिँड्न थालिछे। यसलाई त पाप धर्मको त अलिकति पनि ख्याल रहेनछ है। बुढो बितेको केही महिना नहुँदै मामा ससुरो पो पछि लाएर हिँड्न थालिछे। यसले गाउँको सबै केटाहरू बिगार्ने भए।
साथीहरू, यता भने कान्छी भने फेरि पनि आफ्नो घरमा आएका छन् भने साथीहरू, त्यहाँ पनि कान्छीलाई कुरा काट्ने भने धेरै नै मान्छे रहेका हुन्छन् साथीहरू। यदि तपाईँहरू कान्छीको लागि सागर आउनु पर्छ भनेर भन्नुहुन्छ भने साथीहरू, कमेन्ट बक्समा सागर आउनु पर्यो भनेर कमेन्ट गरी पठाउनु होला हामीलाई साथीहरू।
किन यता आए कि? आफ्नो घरमै बसेर कुरा गर्न पाएको भए राम्रो हुन्थ्यो।
के कुरा मामा? मलाई तपाईँसँग केही पनि कुरा गर्नु छैन। मान्छे कतिसम्म स्वार्थी हुन्छन् भन्ने कुरा तपाईँले देखाइसक्नुभयो। पहिला मेरो श्रीमानप्रति त्यति धेरै माया देखाउने मान्छे अहिले तपाईँ त्यो मान्छे नै होइन जस्तो, चिन्दै नचिनेको जस्तो व्यवहार गरिरहनु भएको छ। मलाई अहिले कोहीसँग केही बोल्न मन लागेको छैन। मलाई एकछिन एक्लै बस्न दिनुहोस्।
दिउँला, तर तिमीसँग एउटा इम्पोर्टेन्ट सल्लाह गर्नुपर्नेछ।
कस्तो सल्लाह?
अब तिमीले भान्जाको मृत्यु दर्ता गराएर भान्जाले बिमा गरेको बिमा कम्पनीमा गएर त्यो मृत्यु दर्ता पेस गरेर त्यहाँबाट आउने सम्पूर्ण पैसा लिएर आउनु पर्यो।
ए, अरू अरू पनि केही छ?
छ नि, किन
साथीहरू हेर्नुहोस् साथीहरू, पहिले भने उसको मामाले भने भान्जालाई यति धेरै माया गरेको हुन्छ भने साथीहरू, त्यो माया भने त एकदम स्वार्थी रहेको रहेछ आफ्नो मामाको लागि साथीहरू। यसमा भने साथीहरू तपाईँहरू पनि के भन्नुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। यहाँ भने सागरको यानि कि आफ्नो भान्जाको सम्पत्ति खानका लागि भने सबैजना आतुर भइसकेका छन् साथीहरू। अब कान्छीलाई भने धेरै गाह्रो हुनेछ।
नहुनु? अब भान्जाले छोडेर गइहाल्नु भयो, तिमी एक्ली छौ, दुई दुईवटा नातिनीहरूलाई हुर्काउन तिमीलाई धेरै गाह्रो हुन्छ। चिन्ता नगर, त्यसको लागि तिमीलाई साथ दिने म छु। म
ए, तैँले साथ दिन्छस्?
ए तेरिका, कस्तो एकैचोटि तँ भनेको के तिमीले?
तपाईँ हजुर भनेर आदर गर्नलाई त तेरो व्यवहार हुनु पर्यो नि। मामा ससुरो होस्, भान्जे बुहारीसँग अलि विचार गरेर बोल्ने गर, पाप र धर्मको ख्याल गर, बुझिस्? साथ दिन्छ अरे, तँ जस्ताको साथको आवश्यकता छैन मलाई।
साथीहरू, कान्छीलाई भने त्यति सजिलै भने चाहिँ सकिँदैन साथीहरू। कान्छीमा भनेको यति धेरै बुद्धि विवेक छ कि साथीहरू, यस्तो मामा त हजारौँलाई पनि लाइनमा लाउन सक्छन् भने साथीहरू। यता भने जे भने पनि साथीहरू कान्छीको लागि सागर आउनै पर्यो साथीहरू। यदि सागर आउनै पर्छ भन्ने तपाईँहरू को को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हेर्नुहुन्छ, सबै लेखी सागर आउनु पर्यो भनेर हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला साथीहरू।
लौ न, कुरो बन्ला भनेको त कुरो झन् बिग्रेला जस्तो पो छ त। झन् साथ दिन्छु भनेर यसो आश्वासन देखाएपछि मान्ली भनेको त झन् रिसाएर पो हिँडे। तेरिका, मैले जसरी पनि भगाउनै पर्छ। लाखौँ करोडौँ रुपियाँको कुरो छ बिमाको।
ए कान्छी, अहिले के हो तेरो पारा? भित्र र बाहिर मात्रै गरेर बसेकी छस्, बोलचाल केही छैन। हजुरआमा आउनु भएको छ, यसो आउँ बसौँ हजुरआमासँग कुरा।
साथीहरू, यहाँ भने कान्छीको सम्पत्ति यानि कि सागरको सम्पत्ति खानका लागि भने यता भने सबै मामा अनि हजुरआमा अनि सागरको आमा भने लागू परेका छन् भन्ने साथीहरू। अब के सागरको सम्पत्ति खानका लागि भने के सफल होलान् कि नहोलान् त साथीहरू?
तपाईहरुलाई के कस्तो लाग्छ साथीहरू? यदि तपाईहरुले यो सिरियल हेरिसक्नु भएको छ भने साथीहरू के हुन्छ त कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू।
कुराकानी गरौँ। केही छैन है, आइज यहाँ कुरा गरौँ।
भन्नुहोस् न, के भन्नु छ?
तँलाई मामाले के भन्यो?
के भन्नु नि, मैले भान्जाको मृत्यु दर्ता पेश गरेर बिमाबाट पैसा निकालौँ भनेको मेरो कुरालाई त टेर पुच्छर लाइनन् भने एउटा कानबाट सुनेर अर्को कानबाट उडाइन्।
अब हाम्रो सरसल्लाहमा यसले बिमाबाट पैसा निकाली भने हामीलाई पनि बाँड्नु पर्ला भनेर हाम्रो कुरालाई हावामा उडाकी होली नि। हेरै कान्छी, बिमाबाट कति पैसा आउनु छ त्यसको एक एक हिसाब हुनुपर्छ र त्यो पैसा निकालेर ल्याएर तैँले मेरै हातमा हालिदिनुपर्छ। छोरा
साथीहरू हेर्नुहोस् त, यता भने कान्छीले जुन कुरा नसोचेको त्यो कुरा भने अघि सोचिसकेका छन् सागरको आमाले। साथीहरू यतिसम्म निच हुँदो रहेछन् साथीहरू। अब भने कान्छीले के गर्लान् त साथीहरू? यो हक भनेको केवल कान्छीसँग मात्र हुन्छ। र साथीहरू कान्छीले अब के सम्झौता गर्छन् त आफ्नो आमा यानि कि सासु आमासँग।
मेरो हो मेरो, र छोराको कमाइ पनि मेरै हातमा हुनुपर्छ, बुझिस् तैँले?